मेरो यस क्षेत्रमा उम्मेदवारी किन भन्ने प्रश्न गर्नुभयो। यसमा मुख्य कुरा के हो भन्दाखेरि यस क्षेत्रको समस्या समाधान गर्न, यो क्षेत्रलाई विकास र समृद्धिको दिशामा अगाडि बढाउनको निमित्त र अर्को चाहिँ निकै गम्भीर प्रश्न गर्नुभयो। यहाँ आधा आकाश ढाक्ने महिलाहरू हुनुहुन्छ, उहाँहरूको हकित र अधिकारका निम्ति विगतमा लामो समयदेखि सङ्घर्ष गऱ्यौँ। मुख्यतः हामी वामपन्थीले ठुलो त्याग तपस्या र बलिदान गऱ्यौँ र हामी यो 62-63 सालको जनआन्दोलन पश्चात 2072 सालको चाहिँ संविधान जारी गर्दासम्म महिलालाई हामीले राज्यको नीति निर्माण तहमा समानुपातिक समावेशी हिसाबले समावेश गर्ने खालको चाहिँ अधिकार प्रत्याभूति गरेका छौँ। एउटा अब यो पनि अझै कमी छ। हामीले त अब महिलालाई राज्यका सबै तहमा 50% अनिवार्य सहभागिता गराउने भनेर सोचिराखेका छौँ। किनभने यो मुलुकलाई यहाँसम्म ल्याइपुर्याउनुको निमित्त महिलाहरूको खुबीको कुरा मात्रै होइन, ठुलो चाहिँ बलिदान चाहिँ महिलाहरूले गरेका छन्, ठुलो त्याग गरेका छन् र ठुलो चाहिँ सङ्घर्ष गरेर यो मुलुकलाई यहाँसम्म ल्याइपुर्याउनुको निम्ति महिलाहरूको ठुलो भूमिका छ। त्यसैले पनि र अर्को यो मुलुकलाई हामीले छोटो अवधिमा विकास र समृद्धिको दिशामा लैजान खोजिराखेका छौँ, त्यसको लागि पनि महिलाहरूको ठुलो भूमिका रहन्छ। त्यसैले अब राज्यले दिएको चाहिँ अब जुन अधिकार छ त्यो अधिकारलाई हामीले जीवन व्यवहारमै अनुभूति गर्ने गरी अब जुन संविधान बनेको छ त्यो संविधानलाई चाहिँ हामीले कार्यान्वयन गराउनको लागि र थप अधिकार प्रत्याभूति गराउनको लागि हामीले अहिले सोचिराखेका छौँ र विगतमा नै सोच्यौँ र यहाँसम्म यो अधिकार यहाँसम्म दिएका छौँ र अझै थप अधिकारका लागि हामी वामपन्थीहरू एक भएका छौँ र यो वामपन्थी एकतालाई सफल पार्न, वामपन्थी साझा उम्मेदवारलाई विजय गराउनको निमित्त महिलाहरूले पनि अहिले यो बेला चाहिँ वामपन्थी उम्मेदवारलाई आफ्नो अमूल्य मत दिएर विजय गराउन जरुरी छ।